अगाडिको कति यो छैटौँ दिन होइन,
पाँचौँ दिन,
सातौँ दिन हो।
5 डे।
5 डेमा पर्फर्मेन्स आज बढेको हो।
एकदमै इम्प्रुभ भयो कि हो त। विनोदको थाहा अगाडि इनिमी, बट के कस्तो विनोदको फायर पावर के कस्तो देख्न सकिन्छ है। इगल हेरौँ ल। आहा, मिठो नक गरियो विनोदतर्फबाट।
Triple kill.
ब्याटलमा अर्को पनि इग्नेस त गरिएको छ, बट के कस्तो विनोदको सर्भाइभल पोइन्ट एन्ड ब्याटलको हिसाबले कुरा गर्ने भने के कस्तो निकाल्न सक्छ नि त। नभन्दै विनोदको फेरि पनि अर्को नक। मेबी 1v2 को सिचुएसन इजिली ह्यान्डल गरिएको छ जी विनोदतर्फबाट जिएम स्पोर्टको, बट अर्को पनि क्लिन निक्लिने चान्स त रहेको छ। उडपिकरको सर्ट नभन्दै पानीपुरी दाइपट्टिबाट रोजितलाई नेम चेन्ज हान्न लाउनु पऱ्यो हौ।
रोजिन त हान्छ भाइले, म भन्छु।
नाम पढ न पानीपुरी दाई होइन ल हेरेर।
युनिक छ नि त, युनिक हो नि त, युनिक हो यसो।
युनिक त लु तिमी एक प्लट कास्टिङ गर त जियो स्कोरको ल के कस्तो भन्छौ।
स्याडो आज स्याडोको फायर पावर अलिक घटेको जस्तो छ,
अरू
तर अकुन भाइको वर्ष दिनमा एक दिन गेम खेल्न आए नि फायर पावर राम्रो रहेछ।
अरू अब 3 नम्बर।
अनि पानीपुरी भाइ भनेको त युट्युबर हो, खतरा हो होइन। फेरि नाम पनि केटाहरूले छुट्टै छुट्टै राखिदिएको छ कि।
आगुनको अगाडि ब्याटल पोइन्ट त बढ्यो, बट आगुनलाई नकुने चान्स त छ। मेबी स्याडोपट्टिबाट कभर मिल्ला त। विनोद पनि अगाडि बढ्थे। लक्सको टिमहरू भने यहाँनिर ब्याटलमा इङ्गेज गरिएको छ, नभने सनमलाई नक गरियो, फिनिस पनि गरिने चान्स। प्रोक्सी ब्याकपट्टिबाट सपोर्ट मिल्थ्यो, बट कृष्णको सपोर्ट के कस्तो निक्ला त आफ्नो टिममेटलाई। कृष्णको पनि ब्याटलमा इङ्गेज भएको देखिन्छ। युएनको टिमको सोलो म्यानमा कन्भर्ट रहेका छन्। तामाङ सायद मेबी आफ्नो टिममेटलाई रिभाइभ गर्नु छिट्टै नै पक्कै पनि जाने नै छन्। एलएको टिमको अझै पनि 5 किलका साथमा राम्रो जोन ओल्ड पोजिसन चाहिँ एकदमै रहेको छ। 5 नम्बर स्लटको जेठेनको टिमलाई के भन्न चाहन्छु इगल?
दाइ बोल्नु नबोल्नु भन्छ होला जेटेनको टिमले त।
सिसीले अगाडि त चारैजना स्क्वाड त भेटिएको छ, बट यहाँनिर 7-5 नम्बर स्लटलाई एकचोटि चेक गर न।
पनि भेटाइराखेको रहेछ त्यो अगाडिको स्क्वाड। त्यो अगाडिको स्क्वाड त हेरौँ न, यो कुन स्क्वाड रहेछ? 6 नम्बर स्लट रहेछ नि त्यहाँ अगाडि त।
6 नम्बर स्लट
जेटेनकोले भेटाएको त। ल ओके ल निगाले केवाइटी निगाले हानिदिएको छ 6 नम्बर स्लटको।
ला साथी 5 नम्बर स्लटलाई त फेरि पनौती लागे जस्तो छ त।
यो त पनौती लागेको होइन है, हामीले केही बोलेको है, हामी केही बोलेको थिएन है,
जेठानलाई हो, जेठानको कुरा गर्ने बित्तिकै जेठानको त टिमै वाइप भयो त नि।
हामीलाई दोष दिन पाइएन है जेठको केटाहरूले।
मैले त केही भनेको छुइनँ है जेठानको टिमलाई। यस्तै म्याच गरिने हो भने चाहिँ अलिकति राम्रो पर्फर्मेन्स गरिँदैछ भने यसो तारिफ गरिदिनु चाहिँ केटाहरू सुरुत्तै सुल्किन्छ हौ।
राम्रो पर्फर्मेन्स गर भन्नै पाइँदैन क्या जेठको टिमलाई। फलत्त ओन्ली हो र डाउन गरिएको छ, ओन्ली होराको टिमलाई ओन्ली होरालाई नै डाउन गरिएको छ भने म्याचको
म्याक्सो कहाँनिर छ? म्याक्सोलाई त हेरिएकै छैन। म्याक्सोको ब्याटल परिएको हो। पोजिसन पोइन्ट चाहिँ यता राम्रो होल्ड गरिएको छ।
पोजिसन त जिडीले होल्ड गरेको हो कि कुनले होल्ड गरेको? म्याक्सोहरूले त होल्ड गरेको छैन पोजिसन त, फ्रिकहरूले पनि होल्ड गरेको छैन। कुन टिमले होल्ड गरिरहेको छ पोजिसन?
नक। ल। जोनमा भयो भोलि पनि। एलए बाँकी छ, एलए बाँकी छ, एलएको प्लस।
एलएको जेनोक्सको ब्याटल त परिएको थियो, बट टिमलाई वाइप गरिएको हो त एलएलाई पनि जिडीको टिमपट्टिबाट।
जिडीको टिमले वाइप गरेको। बिस्तारै हेर न, बिस्तारै म्याक्सोको हेर न,